Hey guys, welcome back to my another new video. So आज पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु एउटा नयाँ विषयवस्तुको साथमा। धेरै पछि आयो, कहाँ गयो भनेर भन्नुभएको होला। म अलिकति कार्यव्यस्तताको कारणले अलिकति बाहिरतिर भएको कारणले चाहिँ मैले तपाईहरुमाझ भिडियो ल्याउन सकिनँ। सो आज भने म तपाईलाई किन रोमानियाको भिजा चाहिँ अहिले क्यान्सल बढी भइरहेको छ अनि भिजा नलाग्ने के के छन् त कारणहरू, ए टु जेड सम्पूर्ण जानकारी म यो भिडियोमा रहेर तपाईलाई बताउने नै छु। त्यहाँभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। पछिल्लो समयमा चाहिँ तपाईको यो रोमानियाको वर्क पर्मिटको कारणले गर्दा पनि धेरैको भिजाहरू क्यान्सल भए, धेरैको रिजेक्ट भयो, धेरैको चाहिँ तपाईको विदाउट रिजन नै क्यान्सल गरियो, कुनै रिजन नै नदेखाइकन। त्यो के कारणले भयो त? अब यहाँ रोमानियामा चाहिँ तपाईको वर्क पर्मिटको कारणले चाहिँ त्यसमा चाहिँ तपाईको के भयो भने पछाडि धेरै फ्रडहरू भयो अनि त्यसै गरी धेरै डुप्लिकेट एप्लिकेसनहरू पेस गरियो। त्यही कारणले चाहिँ त्यसलाई चाहिँ सबै सिस्टम चाहिँ अनलाइनबाटै अब प्रोपर तरिकाले बनाउने भनेर चाहिँ तपाईको बिचमा चाहिँ बन्द गरिएको हो। त्यसमा पनि बिचबिचमा तपाईको अफलाइन गएर डाइरेक्ट एप्लिकेसन चाहिँ फर्म भरिरहेका थिए केही मान्छेहरूले चाहिँ। कुनै कुनै जुन जेन्युन एजेन्सीहरू हो त्यो जेन्युन एजेन्सीहरूले चाहिँ अफलाइन गएर पनि भरे, तर जो त्यस्तै टाइपको अरू एजेन्सीहरू थियो तिनीहरूले चाहिँ भर्न सकेन। तिनीहरूको थ्रुबाट जो जसले प्रोसेस गर्नुभएको थियो उहाँहरूको चाहिँ भिजा पनि लागेन, वर्क पर्मिट पनि झरेन। अनि त्यसै कारणले चाहिँ केही ढिला भएको हो, भिजा कसैको लाग्यो कसैको लागेन, कसैको क्यान्सल भयो। अनि दोस्रो कारण के छ भने तपाईँले जुन डकुमेन्टहरू पेस गर्नुभएको छ त्यो डकुमेन्टमा पनि केही न केही तपाईँको समस्या भएर तपाईँको डकुमेन्टहरू कम्प्लिट नभएर अहिले पछिल्लो समयमा चाहिँ धेरैको भिजाहरू क्यान्सल भइरहेको छ। किनभने पहिले पहिले त्यस्तो कडा नियमहरू थिएन, एमबिसीमा इजी नै थियो। तपाईँको डकुमेन्टहरू पुरा नपुगे पनि अथवा तपाईँको पुलिस रिपोर्टमा केही न केही खोट भए पनि पुलिस रिपोर्टमा तपाईँलाई ब्यान्ड गरिएको थियो भने पनि त्यसमा पनि तपाईँको केही न केही यताउता चलखेल गरेर पैसाको कारोबार गरेर तपाईँलाई चाहिँ भिजा प्रदान गरिन्थ्यो पहिले भने चाहिँ। अब चाहिँ त्यो सिस्टम छैन, अहिले पुरै चेन्ज भइसकेको छ। अहिले चाहिँ तपाईँको टोटल्ली प्रोपर डकुमेन्टहरू मात्रै मागिरहेको छ। यो नयाँ अपडेट अनुसार चाहिँ एमबिसीमा चाहिँ प्रोपर तपाईँको क्लियर डकुमेन्ट छ भने मात्रै तपाईँको भिजा लाग्छ, अन्यथा भिजा पनि लागिरहेको छैन। अनि त्यसैमाथि तपाईँहरूको एजेन्सी, जुन एजेन्सीबाट तपाईँहरूले अप्लाई गरिराख्नु भएको छ त्यो एजेन्सीले कहिलेकाहीँ के गरिदिन्छ, तपाईँको सम्पूर्ण डकुमेन्टहरू पेस नै गर्दिन्न। पेस नगरिसके पछाडि अहिले टोटल जेन्युन डकुमेन्टहरू अनि सबै क्लियर भए पछाडि मात्रै तपाईँको भिजा लाग्ने भइरहेको छ अहिलेको टाइममा चाहिँ। त्यही भएर पनि धेरै जस्तो मान्छेको चाहिँ अहिले क्यान्सल भइरहेको छ। तपाईँको पुलिस रिपोर्ट पनि क्लियर हुनुपर्छ। अबको टाइममा चाहिँ कुनै पनि किसिमको पुलिस रिकर्डमा चाहिँ तपाईँको नाम देखिनु भएन, नम्बर 1। अनि त्यसै गरी पासपोर्टमा कुनै कन्ट्रीको ब्यान्ड भएको स्ट्याम्प छ भने म तपाईँलाई एउटा सजेसन दिन्छु, त्यो पासपोर्ट चाहिँ कृपया नदिनु होला। त्यो पासपोर्टलाई चेन्ज गरेर अनि नयाँ पासपोर्ट बनाएर बल्ल प्रोसेस थाल्नुहोला। त्यो पनि आफ्टर 6 मन्थ पछाडि मात्रै प्रोसेस गर्नुहोला। त्यसको कारणले पनि पछिल्लो समयमा धेरैको भिजा चाहिँ रिजेक्ट भएको छ। जस्तै कुनै कन्ट्रीबाट तपाईँहरू चाहिँ ब्यान्ड हुनुभयो अथवा त्यहाँबाट चाहिँ तपाईँलाई पठाइयो, अनि त्यो गरिसके पछाडि तपाईँको पासपोर्टमा पनि छाप हुन्छ, स्ट्याम्प हुन्छ। त्यो स्ट्याम्पको चाहिँ अनलाइनमा पनि देखिने गर्दछ अहिलेको टाइममा चाहिँ। त्यो अनलाइन चाहिँ कति महिना पछाडि हट्छ भने पछाडि आफ्टर 6 मन्थ, 6 महिना पछाडि मात्रै जुन त्यो अनलाइनमा चढेको हुन्छ तपाईँलाई चाहिँ ब्यान्ड गरेको कन्ट्रीमाबाट चाहिँ 6 महिना पछाडि मात्रै हटाइन्छ त्यो चाहिँ। त्यही भएर कुनै कन्ट्रीबाट तपाईँहरू ब्यान्ड भएर डिपोर्ट गराएर तपाईँ जानुभएको छ भने कृपया 6 महिना वेट गर्नुहोला, बल्ल त्यस पछाडि प्रोसेस गर्नुहोला। अनि त्यस पछाडि नयाँ पासपोर्ट बनाएर अनि बल्ल तपाईँले प्रोसेस गर्नुहोला। अनि कुनै किसिमको तपाईँकोमा चाहिँ पुलिस रेकर्ड पनि हुनु भएन। यदि त्यो पुलिस रिपोर्टमा अथवा पुलिसमा कुनै तपाईँको त्यस्तो एक्टिभिटीहरू छ भएको थियो भने पहिले पास्टमा चाहिँ तपाईँको कुनै त्यस्तो हिसाबको पुलिस रेकर्ड खराब थियो भने चाहिँ त्यसलाई पनि तपाईँ गएर चाहिँ त्यो केस मिलाएर हुन्छ अथवा के गरेर हुन्छ अथवा पैसा दिएर हुन्छ, कसरी हुन्छ, तपाईँले चाहिँ त्यो रिपोर्टलाई चाहिँ क्लियर बनाउन लाउनु होला, बल्ल तपाईँको चाहिँ भिजा लाग्छ। नत्र अहिलेको समयमा एकदमै गाह्रो छ भिजा लाग्नको लागि। अहिले पछिल्लो यो 1-2 महिनाको अन्तरालमा धेरै मान्छेको भिजाहरू पनि रिजेक्ट भइरहेको छ, धेरैको समस्या आइरहेको छ, कसैको कुनै कन्ट्रीबाट डिपोर्ट गरेर समस्या आइरहेको छ, भिजा लागिरहेको छैन भने कसैको डकुमेन्टहरू क्लियर नभएर प्रब्लम भइरहेको छ। सो त्यही भएर तपाईँहरू चाहिँ पहिले आफ्नो डकुमेन्ट प्रोपर क्लियर गर्नुहोला है त, अनि बल्ल त्यस पछाडि प्रोसेस गर्नुहोला, अन्यथा तपाईँको पैसा चाहिँ एजेन्टहरूले खान्छ। अनि त्यसै गरी दोस्रो कुरा चाहिँ अब जुन तपाईँले मेन पावरबाट प्रोसेस गरिराख्नु भएको छ त्यो मेन पावर कम्पनी चाहिँ जेन्युन हो कि होइन त्यो कुरा चाहिँ पहिले पक्का गर्नुहोला। अहिले किनभने दुनियाँभरका मान्छेहरू, दुनियाँभरका एजेन्टहरू मैले लगाइदिन्छु भन्दै सेटिङै सेटिङबाट तपाईँलाई पठाउने गरिरहेका छन्। त्यो पठाइसके पछाडि नयाँ राम्रो काम हुन्छ न केही हुन्छ, किन तिनीहरूको न जेन्युन हुन्छ न केही हुन्छ। भोलिको दिनमा राम्रो काममा परेन, तपाईँहरू दुःख पाउनुभयो भने नि त्यो एजेन्सीहरूले चाहिँ तपाईँलाई केही पनि गर्दैन हेल्प। जुन कम्पनी, जुन एजेन्सी, जुन मेन पावर कम्पनी हो त्यो तपाईँको जेन्युन परेको छ भने उनीहरूले भोलि एक्सन पनि लिन सक्छ, उनीहरूसँग त्यो अथोरिटी पनि छ। त्यही भएर प्रोसेस गर्नुभन्दा अगाडि चाहिँ त्यो आफूले प्रोसेस गरिरहेको जुन मेन पावर छ त्यो चाहिँ जेन्युन हो होइन त्यो कुराको पनि ख्याल गरेर मात्रै प्रोसेस गर्नुहोला अनि बल्ल प्रोसेस गर्नुहोला, नत्र भने एकदमै तपाईँहरू धोकामा पर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले यो खास आज धेरै साथीहरूले मलाई अफलाइन अथवा उसमा चाहिँ कमेन्टमा चाहिँ मलाई धेरैले भन्नुभयो यो के भइरहेको छ, अहिले मेरो भिजा रिजेक्ट भयो कि अब दोस्रोचोटि पनि प्रोसेस गर्दा रिजेक्ट नै हुने हो कि के कस्तो भनेर एकदमै डराएर तर्सिएर मलाई कमेन्ट अथवा मेसेजमा टेक्स्ट गरिराख्नुहुन्छ। त्यही भएर मैले आज तपाईँलाई यो भिडियोबाटै सम्पूर्ण जानकारी दिएँ। सो तपाईँहरू पनि केयरफुल भएर ए टु जेड डकुमेन्टहरू क्लियर बनाएर बल्ल प्रोसेस गर्नुहोला, अन्यथा तपाईँहरू पनि मेन पावरको चङ्गुलमा झुलिनुपर्ने हुनसक्छ। हवस् त साथीहरू, आजको लागि यति नै। भोलि म अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। आशा छ यो भिडियो हेरेर केही न केही तपाईँहरूले सिक्नुभयो होला भन्ने। सो आजको लागि चाहिँ म छुट्टिन्छु। हवस् त, जय नेपाल, जय रोमानिया।